रोमानियाको अवस्था के छ? हो साथीहरू, रोमानियाको अवस्था एकदमै नर्मल छ। त अहिले आउने बेला नै यही बेला हो। तपाईँहरूको जाडोको समय आयो भने चाहिँ काम पाउन गाह्रो हुन्छ। अहिलेको समय आयो भने एकदमै सही समय हो। सही समयमा काम गर्न पनि पाइन्छ, काम पनि पाइन्छ र कम्पनी ठिक छ, वर्क पर्मिट ठिक छ, सबै कुरा ठिक छ भने आउने समय यही नै हो साथीहरू। तपाईँ अहिलेको फ्लाइट छ केही छ भने यही समय एकदम बेस्ट हो, तपाईँहरू आउँदा हुन्छ राम्रोसँग। रोमानियाले विदेशी कामदार घटायो, विदेशी कामदार ल्याउन बन्द गर्यो। रोमानियन सरकारले विदेशी कामदारको कोटा बन्द गर्यो वा घटायो। यस्तै यस्तै न्युज सुनिराख्नु भएको छ भने यो समाचार तपाईँको लागि हो। जो कोही पनि रोमानिया आउँदै हुनुहुन्छ, रोमानिया एप्लाई गर्नुभएको छ भने यो भिडियो तपाईँहरूको लागि। पछिल्लो समय रोमानियन सरकारले वर्क पर्मिट दिन ढिलाइ गरेको छ र भिजा आउन पनि ढिलाइ गरेको छ। हो, त्यही भएर धेरै साथीहरूले मेसेज गर्नुहुन्छ कि के रोमानियाले अहिले भिजा रिजेक्ट गरेको, भिजा आउन लेट गरेको, के भएको सर, यस्तै यस्तै कुराहरू आइसकेका थिए र धेरैबाट कुराहरू पनि। साथीहरू, आज भिडियोमा रोमानियन सरकारको नयाँ कानुन, मुख्य गरी वर्क पर्मिटको बारेमा धेरै साथीहरूले सोध्नुभएको र डिजिटल सिस्टम किन ढिलाइ भयो त, यो डिजिटल सिस्टमको बारेमा भन्दैछौँ भिडियोलाई।
मुख्य गरी
हो साथीहरू, रोमानियामा अहिले नयाँ नियम किन लागू भयो त? किन भन्दाखेरि हामी जसरी नेपालबाट रोमानिया काम गर्न आउँछौँ, यहाँ रोमानियन नागरिकहरू जो यहीँ बसिरहेका छन् यिनीहरू पनि देश छोडेर जानेको एकदमै धेरै नेपालको जस्तै ट्रेन्ड चलिरहेको छ। जो पनि देश छोडेर बाहिर गइरहेको छ। यहाँ महँगी धेरै छ, आम्दानी कम छ र देश छोडेर जानेको धेरै सङ्ख्याको बाँकी छ। जस्तै यिनीहरू जर्मनी, इटली, फ्रान्सतिर जान्छन्, स्पेनतिर बढी पैसा कमाउन त्यता जान्छन्। हामी जसरी नेपालबाट आउँछौँ यिनीहरू पनि धेरै विदेशिएका छन्। त्यस कारणले गर्दा यहाँ रोजगारीको एकदमै मान्छेको अभाव भएको छ। विदेशी कानुन ल्याउनका लागि एकदमै टाइटली विदेशी कामदारको लागि एकदमै हकको लागि बनाउनका लागि यो नियम आएको हो। यहाँ अहिले डेलिभरीमा पनि आवश्यकता धेरै छ, होटेल लाइनमा छ, कन्स्ट्रक्सनमा छ, फ्याक्ट्रीमा छ, वेयर हाउसमा छ, सबैतिर कामदारको असर परिरहेको छ। त्यस कारणले अहिले रोमानियन सरकारले नयाँ नियम लागू गरेर विदेशी कामदारलाई राम्रोसँग भित्राउने निर्णय गरेको छ र विदेशी कामदार धेरै भएकोले अब यिनीहरूलाई नयाँ प्रणाली तरिकाले यिनीहरूलाई सही ठाउँमा व्यवस्थापन गर्नको लागि नयाँ नियम लिएर आएको हो। त्यसैले विदेशी कामदारहरू अहिले ल्याउँदैछ। जो जो कम्पनीहरूले पहिला दुरुपयोग गरेको थिए कामदार ल्याउनका लागि, त्यो कुराहरू रोक्नका लागि यो नियम ल्याएको हो। यो नियम कम्पनीका मुख्य कुराहरू आवेदन प्रक्रिया सरल बनाउने, नक्कली कम्पनीहरूलाई नियन्त्रण गर्ने, यो कानुन ल्याउनुका फाइदाहरू। विदेशी कामदारको सुरक्षाको हकहितको बारेमा कानुनले एकदमै सही बनाउँछ। विदेशी कामदार गभर्मेन्टको बिचको प्रक्रिया चाहिँ छुट्याउने र एकदम छिटो बनाउनका लागि पनि यो नियम ल्याइएको हो।
र
तर एउटा नियम यस्तो पनि छ जो नेपालीहरूका लागि एउटा असर गर्न सक्छ। एउटा यस्तो नियम छ, विदेशी कामदारहरूले कोटा रोक्यो भन्छन्।
त्यो
हो, कोटा रोकेको होइन है, कोटा घटेको हो। 2025मा 1 लाख थियो भने 2026मा 90,000 भएको, कोटा घटेको होइन है। धेरै साथीजनाले भ्रम फैलिएको थियो कि कोटा घटेर अब नलाने अरे भनेर कोटा घटेको हो। कोटा अनि सबैभन्दा माग अहिले रोमानियामा के छ त? एग्रिकल्चर छ है साथीहरू। सबैभन्दा बढी माग अहिले एग्रिकल्चर, डेलिभरी छ, होटेल लाइनमा छ, कन्स्ट्रक्सनमा छ। एकदमै अहिले माग भनेको यिनीहरूमा छ है साथीहरू। तपाईँहरू कुनमा एप्लाई गर्दै हुनुहुन्छ कमेन्ट गर्नु। नेपालबाट आउँदाखेरि के के गर्नुपर्छ र कसरी थाहा हुने, यो कुरा चाहिँ महत्त्वपूर्ण छ है साथीहरू। तपाईँहरू रोमानिया त एप्लाई त गर्नुभयो, तपाईँहरू पहिला सुरु कम्पनीको वर्क पर्मिट हेरिसकेपछि कम्पनी भेरिफाई गर्नुहोला। तपाईँहरूलाई कम्पनी भेरिफाई गर्नु है। कम्पनी भेरिफाई गरेपछि तपाईँको स्यालेरी के छ त्यो हेर्नु, यो भेरिफाई गर्नुपर्छ। स्यालेरी कति छ, स्यालेरी कति हो, ग्रोस स्यालेरी कति हो, हातमा पर्ने स्यालेरी कति हो, यो समय बुझ्नु होला। बस्न खाना के छ व्यवस्था, तपाईँले बस्न खानाको व्यवस्था स्यालेरी के छ बुझिसकेपछि कन्ट्र्याक्ट बुझ्नु होला।
मुख्य साथीहरू।
तपाईँलाई हामीलाई भन्ने एउटा कन्ट्र्याक्टमा अर्को हुनसक्छ, त्यही भएर कन्ट्र्याक्ट चाहिँ एकदमै ढुक्क तरिकाले आनन्दले पढ्नु होला। इन्सुरेन्स छ कि छैन, कामदारको अवस्था के छ, कस्तो ठाउँमा राख्ने हो, त्यो पनि एकदमै बुझ्नु जरुरी छ। हामीले नेपालबाट आउँदाखेरि सबैभन्दा बुझ्न पर्ने कुराहरू नै हुन्। पहिला कम्पनी भेरिफाई गर्नु पर्यो, कन्ट्र्याक्ट पढ्न पर्यो सर्लक्क, आफ्नो के छ, के के कुराहरू व्यवस्था छ, कति छ स्यालेरी बुझ्न पर्यो, बस्ने खाने के छ व्यवस्था, अकोमोडेसनको व्यवस्था के छ, इन्सुरेन्स छ कि छैन, यो कुराहरू चाहिँ बुझ्नु जरुरी छ।
अहिले
रोमानियाको अवस्था के छ? हो साथीहरू, रोमानियाको अवस्था एकदमै नर्मल छ। त अहिले आउने बेला नै यही बेला हो। तपाईँहरूको जाडोको समय आयो भने चाहिँ काम पाउन गाह्रो हुन्छ। अहिलेको समय आयो भने एकदमै सही समय हो। सही समयमा काम गर्न पनि पाइन्छ, काम पनि पाइन्छ र कम्पनी ठिक छ, वर्क पर्मिट ठिक छ, सबै कुरा ठिक छ भने आउने समय यही नै हो साथीहरू। तपाईँ अहिलेको फ्लाइट छ केही छ भने यही समय एकदम बेस्ट हो। वर्क पर्मिट र अहिलेको भिजा किन कम लागेको छ भन्दा साथीहरू, यही डिजिटल प्रणालीको लागि हो। यही वर्क पर्मिट र सानसाना कम्पनीहरूको लागि नियन्त्रण गर्नको लागि जो फेक कम्पनी खोलेर मान्छे तानेछन् र फेक वर्क पर्मिटमा बनाएछन्, यिनीहरूका लागि नियम बनाएको हो र हाम्रै लागि बनाएको साथीहरू। अहिले ढिला भएको कारण जस्ट यति हो र विभिन्न कारणहरू आउँदैछन्। नेपालीहरूलाई एकदम फाइदै फाइदा हुनेछ र तपाईँहरूको कोटा घट्यो भने चाहिँ नेपालीलाई घाटा हो साथीहरू। यो के घाटा हुन्छ भन्ने कुरा चाहिँ यो कोटा घट्यो भने हामीलाई घाटा हो, भिजा कम लाग्छ। त्यही भएर यो चाहिँ अहिलेको समयमा अलिकति समस्या हो, किनकि धेरैजना आउन चाहनुहुन्छ, धेरैभन्दा धेरै चाहिँ आउन चाहनुहुन्छ। आज भनेको तपाईँको यो अहिलेको नयाँ प्रणालीको लागि अगस्त 7-8 अगस्तको पहिलो हप्ताबाट त लगभग लगभग सुरु हुनेवाला छ र तपाईँहरूको डिजिटल प्रणालीबाट फेरि अब काम हुनेछ। रोमानिया आउन चाहने साथीहरूको लागि welcome. र बुझेर, कम्पनी बुझेर, हेरेर, सबै कुरा पढेर, सबै कुरा फाइनल गरेर मात्रै आउनु होला, हच्चको भरमा नआउनु होला। भिडियो कस्तो लाग्यो तपाईँलाई? यस्तै यस्तै इन्फर्मेसन कुराहरू दिनको लागि म यस भिडियो बनाउने छु। भिडियो लाइक सब्सक्राइब गरिदिनु होला र आउने साथीहरूलाई फरवर्ड गर्नु होला।